आन्दोलन समग्र रूपमा भन्नुपर्दा चाहिँ हाम्रो मुलुकको अर्थतन्त्रमा लागत जुन हुन्छ नि, कस्ट, त्यो कस्ट घटाउने किसिमको मेरो योजना हो। त्यो योजना शिक्षासँग जोडिएको योजना हो। त्यस हुनाले मैले चाहिँ आफ्नो प्रयासमा पहल गरेको हो। निजी तवरमा प्रयास गर्दा गर्दै पनि नसकेर मैले निवर्तमान प्रधानमन्त्री समक्ष पनि व्यक्तिगत रूपमा भन्नाले जनताको हैसियतमा पहल गरेको थिएँ। त्यतातिरबाट चाहिँ तपाईँको पनि त्यसरी तुरुन्तै तुरुन्तै जवाफ आएन। अनि हुँदाहुँदै मैले अरू पहल गर्नु पर्दाखेरि त्यतिकैमा आन्दोलन भयो, जेनजी आन्दोलन भयो, सकियो च्याप्टर त्यो। त्यसपछि मैले जुन प्रयास राजधानीमा चाहिँ तत्कालीन प्रधानमन्त्री ओलीसँग गरी खोजेँ, त्यसरी नै म यहाँ आएर म मेरो मुख्यमन्त्रीसँग प्रयास गरेँ र त्यो प्रयास ठ्याक्कै त्यस्तै गरेँ। मैले पनि उहाँलाई एउटा पत्र लेखेँ। पत्र लेखेर मैले मेरो यो यो किसिमको कुरोकानी हो, यो हिसाबले मेरो हो, यसमा तपाईँको मुख्यमन्त्रीको हैसियतमा, सांसदको हैसियतमा र व्यक्तिगत हैसियतमा, लोकतान्त्रिक पार्टीको नेताको व्यक्तिगत हैसियतमा पनि तपाईँले मेरो प्रस्तावमा सहयोग गर्न सक्नुहुन्छ, मलाई समय दिनुहोस् भनिरहँदा त्यो पत्रको जवाफ उहाँले दिनु भएन। प्रकारान्तरले तपाईँ जस्तै सञ्चारकर्मी साथीभाइले चाहिँ सँग कुराकानी हुँदा यो कुरा आएपछि उहाँले पनि आफ्नो समाचार सम्प्रेषण गर्दासम्म पनि त्यताबाट केही भएन। त्यताबाट केही भइसकेनपछि मैले चाहिँ अब आन्दोलन अब गर्नुपर्छ, यहीँ आइरहेछु, यहीँ गर्नुपर्छ भनेर मैले तयारी गरिरहेकै थिएँ। त्यो चाहिँ अलि लामो किसिमको थियो। त्यतिकैमा चाहिँ सरकार बेरियो, सरकारले राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गर्यो। अनि त्यसले मलाई अलिकति हौसी आयो, अब चाहिँ यसले पुरा होला भनेर। अनि त्यो गर्नलाई मैले सिडिओ कहाँ प्रधानमन्त्रीज्यूलाई मेरो पत्र पठाइदिनुहोस् र उहाँले अनदेखा गर्नुभयो भने म मेरो आन्दोलनको निरन्तरता दिन्छु र त्यो आमरण अनसनबाट दिन्छु भनेर मैले उहाँ भन्दा उहाँ चाहिँ अब ठिकै छ, म चाहिँ तपाईँलाई आमरण अनसन गर्ने अनुमति चाहिँ दिन्न भनेर भन्नुभयो। अब यो भनिरहँदा मैले उहाँलाई त्यो पत्र बुझाउनु भनेको मैले मेरो प्रधानमन्त्रीलाई बुझाएको म बुझ्दछु र उहाँबाट अहिलेसम्म केही आएन। अनि मैले बाध्य भएर हिजोदेखि यहाँ चाहिँ अनसनमा बस्नु परेको हो।
हिजो पक्राउ गरेर लगेको थियो भन्ने कुरा के छ?
हिजो बेलुका यहाँ बसेको 2-3 घन्टापछि चाहिँ मलाई चाहिँ ल ल हिँड्नुहोस्, त्यहाँ तपाईँसँग कुराकानी गर्न एसपी साहेब बोलाउनु भएको छ भनेर। अनि ठिकै छ, अनि म गएँ। म गइसकेपछि त्यहाँ गएपछि एसपी साहेबसँग मेरो भेटघाट भएन। त्यहाँ इन्सपेक्टर साहेब एकजना हुनुहुन्थ्यो, उहाँले मलाई तपाईँको बारेमा बुझ्न खोज्न चाहिँ गरेँ। उहाँले यो भएन, त्यो भएन, यस्तो भएन, त्यस्तो भएन, यसरी गर्नु हुँदैन, प्रोग्राम दिनुपर्छ, विवरण दिनुपर्छ, माध्यममा जानुपर्छ भनेर उहाँले भन्नुभयो। मैले त्यो पनि एउटा बाटो हो तपाईँले भने जस्तो, तर त्यो बाटो मेरो लागि गाह्रो भएर मलाई सजिलो भएर म यो बसेको हो। अनि त्यसपछि उहाँले होइन त्यो छोडिदिनुहोस्, त्यहाँ नबस्नु, त्यहाँ बस्नुहुन्छ तपाईँले त नियम उल्लङ्घन गर्नुहुन्छ, कानुन उल्लङ्घन गर्नुहुन्छ, कानुन उल्लङ्घन गर्दाखेरि तपाईँले कानुन लाउँछु भनेर उहाँले भन्नुभयो। मैले पनि ल त्यसो भए त कानुनै उल्लङ्घन गरेको रहेछु भन्ने, जे कानुन उल्लङ्घन गर्यो त्यही अनुसार मुद्दा चलाइदिनुहोस् भनेर म पनि बसिहालेँ। त्यसपछि उहाँले मलाई ल ठिकै छ जानुहोस् भनेर आफ्नो मान्छेलाई ल उहाँलाई चाहिँ मुद्दा चलाउने गरी काम कारबाही अगाडि बढाउनु भनेर पठाउनु भयो। तल आएँ, बसेँ। बसिसकेपछि फेरि केही बेरमा एकजना मान्छे आयो। त्यो मान्छेले मलाई ल ल तपाईँको आफ्नो नातेदारको फोन दिनुहोस् भनिरहँदाखेरि मैले मेरो भतिजको फोन दिएँ। भतिज बाहिर थियो, भतिजले कोहीलाई पठायो। ऊ मान्छे आयो, आइसकेपछि एउटा लेखत गर्यो, म चाहिँ अबदेखि अनसनमा नबस्ने भनेर सही गराउन लागेको थियो। मैले भने म यो गर्न सक्दिनँ, म यहाँबाट गएपछि फेरि अनसनमै बस्छु, म यो गर्दिनँ भनेर भएपछि फेरि केही बेर चाहिँ ल ल भयो। अनि त्यो भाइ चाहिँ फर्केर आयो, मलाई लिन गएको भाइ फर्केर आयो, मलाई केही बेर त्यहीँ राख्यो। त्यसको केही 1-1.5 घन्टापछि होला जस्तो लाग्छ, त्यसपछि ऊ त्यहाँ एटेन्डेन्ट मान्छेले मलाई चाहिँ ल सर तपाईँ जानुभयो हुन्छ, जानुहोस् भनेर मलाई पठाइदियो। अनि म आएर फेरि अब हेर्नुहोस्, आमरण अनसन भनेको त शब्द नै हो, मरेसम्म चाहिँ मैले बस्नुपर्ने चाहिँ मैले प्रतिबद्धता गरिसकेको छु होइन।
यो अब कहिलेसम्म चल्छ तपाईँको?
अब के त देउता भेट्छु कि ज्यान जान्छ भन्ने न हो। अब सरकार जुन जुन मागहरू छ जो जो सरकारहरूले पुरा गरेर सघाउने भएपछि सकिहाल्यो, कुनै ठुलो कुरो होइन। मेरो मुख्यमन्त्रीले जनतासँग किन कुराकानी गरिराख्नु भएको छैन भन्ने मलाई अचम्म लागेको छ। म चाहिँ 30 वर्ष यहाँबाट बाहिरै बसेको, राजधानी बसेको मान्छे हो। हेर्नुहोस्, पेसाको हिसाबले हेर्दाखेरि यहाँ पनि दुई दुई पटक सांसद भयो। म यहाँ बसेर चाहिँ कुनै किसिमको कुनै मन्त्री सन्त्रीसँग, यहाँ त के हो त्यहीँको मन्त्रीसँग मेरो कुनै त्यस्तो किसिमको लप्पन छप्पन यताउति रहेको थिएन। तर मेरो मुख्यमन्त्रीले के काम गर्दो रहेछ, मेरो मुख्यमन्त्री जनतासँग कसरी व्यवहार गर्दो रहेछ, त्यो जान्नलाई पनि मैले त्यो पत्र पठाएको रहेछु। हेर्दाखेरि के देखेँ भन्दाखेरि त्यो ढाकको तिनपात जस्तै भयो। जेनजी आन्दोलनले पनि उहाँहरूलाई चेत खुलेको रहेछ जस्तो लाग्यो। नभए भए त जनताको कुरो त तुरुन्त तुरुन्तै बोलाएर के हो गर्न सक्ने भए गर्थे, गर्न सक्दैन भने यो यो कारणले गर्न सक्दैन, यो मिलाएर ल्याऊ, यो बुझेन भनेर भन्न सक्नु पर्थ्यो। भन्नसम्म भन्नु नभएर अनि भेट्नसम्म नभेट्ने किसिमको प्रवृत्ति व्यक्तिहरूमा देखेपछि त निश्चित रूपमा प्रदेशको नागरिकको हिसाबले प्रदेशको सरकारको परिदृश्यको आधारमा त दुःख लागेको छ मलाई। अनि त्यस हिसाबले मैले उहाँलाई सोध्न खोजेको के हो भन्दाखेरि यस्तो प्रस्ताव आउँदाखेरि पनि तपाईँहरू किन जवाब फर्काउनु भएन, त्यस्तो कम्तीमा सार्वजनिक गरिदिनुहोस्, जनतालाई सार्वजनिक गरिदिनुहोस्। मैले तपाईँलाई पठाएको के थिएँ कस्तो थिएँ त मैले भन्यो भन्दा तपाईँले बोलिदिनुहोस्, मैले भनेको कुरा तपाईँकै मुखबाट आओस् र यो यो कारणले तपाईँ यो यो लेखिदिनु भएको थियो, तपाईँ मलाई गाली गर्नुभएको रहेछ यो पत्रमा भने पनि भनिदिनुहोस्। तपाईँको माग पुरा गरिन सम्बन्ध त भन्न सक्नुपर्छ नि त। भोलि सधैँभरिको लागि मुख्यमन्त्री उहाँ हुनुहुन्न, सधैँभरिको लागि उहाँ सांसद उहाँ हुनुहुन्न,
त्यही त, अब माग पुरा नहुन्जेलसम्म तपाईँ यसरी बस्ने हो?
अब बस्नै पर्यो नि त। हाम्रो मुलुकको अर्थतन्त्रमा लागत जुन हुन्छ नि, कस्ट, त्यो कोस्ट घटाउने किसिमको मेरो योजना हो। त्यो योजना शिक्षासँग जोडिएको योजना हो। त्यस हुनाले मैले चाहिँ आफ्नो प्रयासमा पहल गरेको हो। निजी तवरमा प्रयास गर्दा गर्दै पनि नसकेर मैले निवर्तमान प्रधानमन्त्री समक्ष पनि व्यक्तिगत रूपमा भन्नाले जनताको हैसियतमा पहल गरेको थिएँ। त्यतातिरबाट चाहिँ तपाईँको पनि त्यसरी तुरुन्तै तुरुन्तै जवाफ आएन। अनि हुँदाहुँदै मैले अरू पहल गर्नु पर्दाखेरि त्यतिकैमा आन्दोलन भयो, जेनजी आन्दोलन भयो, सकियो च्याप्टर त्यो चाहिँ। अब आन्दोलन अब गर्नुपर्छ, यहीँ आइरहेछु, यहीँ गर्नुपर्छ भनेर मैले तयारी गरिरहेकै थिएँ। त्यो चाहिँ अलि लामो किसिमको थियो। त्यतिकैमा चाहिँ सरकार बेरियो, सरकारले राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गर्यो। अनि त्यसले मलाई अलिकति हौसी आयो, अब चाहिँ यसले पुरा होला भनेर। अनि त्यो गर्नलाई मैले सिडिओ कहाँ प्रधानमन्त्रीज्यूलाई मेरो पत्र पठाइदिनुहोस् र उहाँले गर्नु अनदेखा गर्नुभयो भने म मेरो आन्दोलनको निरन्तरता दिन्छु र त्यो आमरण अनसनबाट दिन्छु भनेर मैले उहाँ भन्दा उहाँ चाहिँ अब ठिकै छ, म चाहिँ तपाईँलाई आमरण अनसन गर्ने अनुमति चाहिँ दिन्न भनेर भन्नुभयो। अब यो भनिरहँदा मैले उहाँलाई त्यो पत्र बुझाउनु भनेको मैले मेरो प्रधानमन्त्रीलाई बुझाएको म बुझ्दछु र उहाँबाट अहिलेसम्म केही आएन। अनि मैले बाध्य भएर हिजोदेखि यहाँ चाहिँ अनसनमा बस्नु परेको हो।